प्रस्तुत छ 2080 सालको वार्षिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईहरूलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले यस वर्षको ग्रह गोचरले आम दुनियाँमा पार्ने प्रभावका बारेमा चर्चा गरौँ। यस वर्ष स्थान अनुसार कतै अतिवृष्टि, कतै अनावृष्टि त कतै सलह, मुसा एवं सुगाको आतंकका कारण मध्यम रूपमा उत्पादन हुने अनादिको मूल्य वृद्धि हुनेछ। कर प्रणाली र राज्यमा हुने परचक्रीको प्रभावका कारण जनता भयभीत हुनेछन्। शक्तिशाली राज्यले अरू राज्यमा प्रभाव बढाउनेछन्। कालयुक्त संवत्सरको प्रभाव वृद्धिसँगै संसारमा रोग वृद्धिका साथै अनाज वृद्धि समेत हुनेछ। गुरुको उदयास्त विचार गर्दा ग्रीष्मकालीन धानको उत्पादन मध्यम रूपमा भए पनि शारदीय धानको उत्पादन पूर्ण रूपमा हुने भएकाले लोक सुखी हुनेछ। राजा बुधका कारण अधिक वृष्टिका साथै घर घरमा हुने मांगलिक कार्यहरूको आयोजनाले जनता खुसी नै देखिनेछन्। मन्त्री शुक्रका कारण पनि सलह, मुसा एवं सुगाको आतंक सिर्जना हुनाले अन्नको मूल्य वृद्धि भई जनता दुखी हुनेछन्। सशेष पदमा आसीन चन्द्रका कारण अनुकूल वृष्टि एवं दुग्ध उत्पादनमा वृद्धि हुनेछ। धान्य शनिका कारण देशमा कलहको स्थिति सिर्जना हुनेछ। मेधेश गुरुका कारण यथेष्ट वृष्टि हुनाले पृथ्वीमा आनन्दानुभूति हुनेछ भने शासकहरूमा समेत धार्मिक भावनाको उदय हुनेछ। रसेश बुधका कारण उत्पादनमा वृद्धि तथा देश र जनतामा सुखको सञ्चार हुनेछ। मोती, चाँदी, वस्त्र लगायत सेतो वर्णका वस्तुहरूको विशेष मूल्य वृद्धि हुनुको कारक निरशेष चन्द्र रहनेछ। फलेश गुरु भएकाले फलफूलको उत्पादनमा ह्रास आउने छैन। यज्ञ यागादिको आयोजनाले धार्मिक जनतामा केही सन्तोष बढ्नेछ। धनेश सूर्यका कारण व्यापारी वर्ग खुसी रहनेछन्। हात्ती, घोडा, भेडा, गधा, ऊँट तथा यानवाहनको बेचबिखनबाट विशेष लाभ मिल्नेछ। दुर्गेश गुरुका कारण न्यायपूर्वक सुरक्षा संयन्त्र परिचालन हुनाले गाउँ सहर सबैतिर समान सुरक्षा सुखको अनुभूति हुनेछ। जगल लग्न कुण्डलीमा लग्नेश तथा दशमेश बुध अष्टम स्थानमा रहेको छ। चाहेर पनि शासक वर्ग आफ्नो योजना कार्यान्वयन गराउन सफल हुने छैन। अरूको लगामले नियन्त्रण गर्नेछ। सूर्य आर्द्रा प्रवेश विचार गर्दा फलका हिसाबले तिथि र योगको उत्तम संयोग परे पनि 12 नक्षत्र उपयुक्त छैनन्। तसर्थ शुभ अशुभ फलको सम्मिश्रण रहनेछ। यो त थियो ग्रह गोचरको प्रभावले आम दुनियाँमा पर्ने प्रभावको विवरण। अब प्रत्येक राशिमा के कस्तो प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि यो वर्ष केही चुनौतीसँग जुझ्नु परे पनि आर्थिक पक्षमा उत्साहजनक उपलब्धि प्राप्त गर्न सफल भइनेछ। वर्षको पूर्वार्धमा शीर्षभावमा बृहस्पति र राहुको संयुक्त उपस्थितिले व्यवहारमा विद्रोही स्वभाव र मनमा कर्तव्य भाव उत्पन्न हुने संयोग बन्नेछ। बृहस्पतिले धैर्य एवं प्रतिबद्ध रहने गुण प्रदान गर्ने हुँदा अप्ठ्यारा परिस्थितिलाई पार लगाउँदै लक्ष्यको मार्ग अवलम्बन गर्न सफल भइनेछ। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। अध्ययनले उचाइको बाटो समाउनेछ र प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। धर्मकर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइनेछ। भाग्यले नयाँ पेसा व्यवसाय जुराउनेछ। सन्तान, सहयोगी र शुभचिन्तकका माध्यमबाट अभिष्ट सिद्धि हुनेछ। राहुको प्रभावले अरूको दबावमा काम गर्नुपर्ने, आफन्तबीच वादविवाद भइरहने, प्रतिशोधको भावना जाग्ने, मनमा डर, चिन्ता र अशान्ति जस्ता समस्या आइरहनेछन्। आफ्ना कमजोरीहरू सतहमा आउनाले प्रतिष्ठामा समेत दाग लाग्न सक्छ। दाम्पत्य भावमा केतुको प्रभावले घर गृहस्थी अशान्त बन्ने सम्भावना छ। गलत चिन्तन र स्वार्थ भावले प्रेम सम्बन्धमा विकृति आउन सक्छ। जीवनसाथीको स्वास्थ्य कमजोर बन्नाले त्यसप्रति चिन्ता बढ्नेछ। उत्तरार्धमा राहु खर्चको कारक बन्ने देखिन्छ। केतुको प्रभावले शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। वर्षभरि आय भावमा रहने शनिको प्रभावले लक्ष्य अनुसारको काम सम्पादन भई मनज्ञ आम्दानी हुनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थान प्राप्त हुने बलियो सम्भावना छ। कृषि, पेसा, व्यवसाय, उद्योग, ठेक्कापट्टा, सेयर आदिमा प्रशस्त लाभ हुनेछ। रोजगारीका निम्ति विदेश यात्राको साइत जोड्न सक्छ। प्रतिकूल समयमा पनि अनिष्ट ग्रहको शान्ति र आफ्ना इष्टदेवताको पूजा आराधना गर्दा समस्याबाट छुटकारा मिल्नेछ। बटुक भैरव, छिन्नमस्ता र हनुमानजीको पूजा आराधना गर्दा राहु र केतुजन्य दोषमा कमी आई फाइदा हुनेछ। तुलनात्मक रूपमा वैशाख, साउन, मङ्सिर र चैत्र महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछन् भने असार, असोज, माघ र फाल्गुन महिनामा विशेष अर्थलाभ हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि यो वर्ष केही सङ्घर्षमय देखिए पनि सामान्य उतारचढावका साथ आंशिक उपलब्धि प्राप्त गर्न सफल भइनेछ। खर्च भावमा बृहस्पति र राहुको एकसाथ उपस्थितिले वर्षको पूर्वार्धमा दुर्जनको सङ्गत, अर्थहानि, मानहानि, ऋणभार जस्ता समस्या आउनेछन्। लगानीका नाउँमा मोटो रकम खर्च भए पनि लाभ उठाउन मुस्किल पर्नेछ। यस बीचमा केतुको अनुकूल प्रभावले रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ। मुद्दा मामिलामा न्याय पाइनेछ र प्रतिस्पर्धाबाट फाइदा हुनेछ। कर्मभावमा शनिको उपस्थितिले कर्मक्षेत्रमा सक्रिय प्रभाव जमाउन बाधा पर्नेछ। जेठ महिनाको 30 गतेदेखि कार्तिक महिनाको 15 गतेसम्म शनिको वक्र गतिले काम रोकिने, उधारो व्यापार, नोकरीमा समस्या, पेसा व्यवसायमा अडचन, सहयोगीहरूबाट धोका, आर्थिक मन्दी जस्ता समस्या आउनेछन्। हिसाबमा आम्दानी देखिए पनि व्यवहारमा कम रकम हात लागि हुनेछ। वर्षको उत्तरार्धमा राहु आय भावमा प्रवेश गर्ने र शनिको वक्रगति समाप्त हुने हुँदा स्थिति अनुकूल बन्दै जानेछ। रोकिएको काम बन्नुका साथै नयाँ काम शुभारम्भ गर्न सकिनेछ। कृषि, पशुपालन, व्यापार, उद्योग तथा सेयरमा लाभ मिल्नेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थान प्राप्ति हुन सक्छ। पेसा व्यवसायमा उत्साहजनक उपलब्धि हासिल गर्दै सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। मेहनतले स्वरोजगार बन्न सफल भइनेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। देवगुरुको प्रभावले धर्मकर्म, तीर्थाटन तथा परोपकारी काममा खर्च गरिनेछ। विदेश यात्राको अवसर प्राप्त हुनेछ। प्रतिकूल ग्रहदोषबाट मुक्त हुन ग्रह शान्ति जप अनुष्ठान गर्न सकिन्छ। बृहस्पतिका लागि बगलामुखी र शिवजी तथा राहुका लागि बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा आराधना गर्नाले फाइदा हुनेछ। काली भगवतीको पूजा र हनुमान चालिसा पाठ गर्नाले शनिदोष शान्त हुनेछ। तुलनात्मक रूपमा वैशाख, जेठ, भदौ र पुस महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछन् भने साउन, कार्तिक, फाल्गुन र चैत्र महिनामा विशेष लाभ हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि यो वर्षको पूर्वार्ध उत्साहजनक र उपलब्धिमूलक हुनेछ। आयभावमा रहने बृहस्पति र राहुको प्रभावले आर्थिक उन्नतिको मार्ग प्रशस्त हुनेछ। रोकिएका धेरै काम सम्पादन हुनेछन्। अध्ययनले नयाँ गति लिनेछ। व्यवसायमा उल्लेख्य प्रगति हुनेछ र मेहनतले बलियो नोकरीका साथै दाम, इनाम र प्रतिष्ठा दिलाउनेछ। केतुको प्रभावले सुरुमा स्वास्थ्य बाधा, अध्ययनमा अवरोध र सन्तानका बारेमा चिन्ता बढाउन सक्छ। वर्षको उत्तरार्धमा पारिवारिक समस्या बढ्ने, घर जग्गामा किचलो, साझेदारीमा विवाद, कृषि उत्पादन र पशुधनमा क्षय, सवारी साधनमा नोक्सानी जस्ता समस्या पनि आउन सक्छन्। धर्म तथा भाग्यभावमा वर्षभरि शनिदेवको उपस्थिति रहनेछ। यसको प्रभावले रोग र शत्रुलाई प्रश्रय दिनुका साथै धार्मिक तथा सामाजिक क्रियाकलापमा बाधा, पारिवारिक मतभेद, साथीभाइ र बन्धुबान्धवसँग असमझदारी जस्ता उल्झन निम्त्याउने सम्भावना देखिन्छ। वर्षको उत्तरार्धमा कर्मभावमा जाने राहुले पनि कर्मक्षेत्रमा वादविवाद र उल्झन निम्त्याउन सक्छ। वर्षभरि बृहस्पतिको प्रभावले शुभ कर्म गर्न प्रेरणा प्राप्त भइरहनेछ। भाग्यले मनमिल्ने प्रेमपात्र जुराउनुका साथै एक्लो जीवनले घर गृहस्थीको मार्ग अवलम्बन गर्ने बलियो सम्भावना छ। यही वर्ष सन्तान सुखको योग समेत रहेको छ। विद्यार्थीहरूमा लगनशीलता बढ्नेछ र अध्ययनले उचाइको बाटो समाउनेछ। विदेश यात्राको अवसर प्राप्त हुनेछ भने स्वदेश फर्कनेहरूलाई पनि नयाँ काम गर्ने उपयुक्त वातावरण रहेको छ। मेहनतले स्वरोजगार बन्न सफल भइनेछ। राहु केतुको प्रतिकूल प्रभावबाट मुक्त रहन बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा आराधना गर्नुहोला। तुलनात्मक रूपमा जेठ, असार, असोज र माघ महिना अलि कष्टदायक रहनेछन् भने वैशाख, भदौ, मङ्सिर र चैत्र महिनामा विशेष अर्थलाभ हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि यो वर्ष मिश्रित फल प्राप्त हुनेछ। जागिर वा रोजगारीको प्रयासमा रहेका व्यक्तिका लागि यो वर्ष चुनौतीपूर्ण रहनेछ। अफिसमा सिनियर कर्मचारीसँग मतभेद हुने सम्भावना छ। छात्र छात्रा र किशोर अवस्थाका व्यक्तिको मन चञ्चल रहनेछ र अध्ययनप्रतिको झुकाव देखिँदैन। व्यवहारिक र स्वास्थ्यगत कारणले पठन पाठनमा बाधा हुनेछ। नातागोता, घर परिवार र कुटुम्बका साथमा झैझगडा र कलहको योग बनेको छ। दाम्पत्य सुखमा पनि त्यति राम्रो फल पाइने छैन। आर्थिक मामिलामा पनि केही चुनौती र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। उधारो वा सरसापटीमा गएको धनले तनाव बढाउनेछ। तर जगल लग्नमा राशिपति चन्द्रमा तपाईँको राशिको दोस्रो घरमा बसेकाले बुद्धि कौशल र वाकपटुताका माध्यमबाट जस्तै विपरीत परिस्थितिलाई पनि सहज बनाउने हिम्मत र साहस जुट्ने समय हो। समग्रतामा कर्कट राशिका लागि यो वर्ष उत्तम वर्ष साबित हुनेछ।
धनार्जनका बाटोमा देखिएका बाधा अडचनहरूको अन्त्य हुनेछ। इष्टमित्रबाट सहयोग प्राप्त हुनेछ। भौतिक सुख बढाउने भोगविलासका वस्तुहरू र तिर्सना मेट्ने क्रममा खर्चको मात्रा बढ्न सक्छ। घरायसी र पारिवारिक समस्याको अन्त्य हुनेछ। अभिभावक वर्ग र मातापिताका साथमा राम्रो सम्बन्ध कायम हुनेछ। प्रतिष्ठित र सम्मानित व्यक्तित्वसँग भेटघाट हुने तथा सरसहयोग लिन सकिने समय छ। विद्यार्थीहरूले मेहनत गर्ने, पढाइप्रति जागरुकता उत्पन्न हुने तथा राम्रो रिजल्ट निकाल्ने वर्ष हो। गृहस्थीजनको सन्ततिहरूसँग मतभेद बढ्ने समय हो। कोर्ट कचहरी र प्रशासनिक समस्याको समाधान हुनेछ। वैवाहिक जीवनमा उदासीन सम्बन्ध रहनेछ, तर यथासम्भव तालमेलका लागि प्रयास गर्नु वाञ्छनीय देखिन्छ। नोकरीमा सामान्य छ। पुराना समस्या वा तनाव छन् भने तिनको समाधान हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि यो वर्ष अवसर र चुनौतीका श्रृङ्खलाहरू पार गर्दै प्रगतिको मार्ग अवलम्बन गर्न सफल भइनेछ। धर्मभावका बृहस्पति र पराक्रम भावका केतु अनुकूल हुनाले आर्थिक र भौतिक क्षेत्रमा उत्साहजनक सफलता प्राप्त हुनेछ। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै धनार्जनका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। नोकरीमा प्रवेश, पदोन्नति तथा अनुकूल स्थान प्राप्ति हुने बलियो सम्भावना छ। बृहस्पतिको प्रभावले अध्ययनमा प्रगति हुनेछ र व्यावहारिक ज्ञानको उच्चता प्राप्त गर्न सफल भइनेछ। उच्च शिक्षा तथा रोजगारीका सिलसिलामा देश विदेश जाने अवसर जोड्न सक्छ। भाग्यले मन मिल्ने प्रेमपात्र जुराउनुका साथै यो वर्ष लगनगाठो समेत कसिने बलियो सम्भावना देखिन्छ। धर्म, कर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइनेछ। दाम्पत्य भावमा रहेका शनिदेवको प्रतिकूलताले पतिपत्नीमा असमझदारी, काममा विलम्ब, स्वास्थ्यमा प्रतिकूलता र अर्थहानि जस्ता समस्या निम्त्याउने देखिन्छ। पेसा व्यवसायमा समेत केही उल्झन र कम प्रतिफल प्राप्त हुने सम्भावना छ। वर्षको पूर्वार्धमा बृहस्पतिका साथ रहने राहु सामान्य रहे पनि कार्तिकदेखि कष्टभावमा प्रवेश गरेपछि समस्या र विघ्नबाधाको नेतृत्व गर्नेछन्। केतु समेत प्रतिकूल बन्नाले वर्षको उत्तरार्धमा स्वास्थ्य बाधा, झुटा आरोप, आलोचना, अपकीर्ति, काममा विलम्ब, आर्थिक मन्दी, मानहानि जस्ता समस्यासँग जुझ्नुपर्ने अवस्था आउन सक्छ। समग्रमा उत्तरार्ध केही सङ्घर्षपूर्ण देखिए पनि मेहनतले आशलाग्दो उपलब्धि दिलाउनेछ। प्रतिकूल ग्रहको प्रभाव अनुकूल बनाउन इष्टदेवता र सम्बद्ध ग्रहको पूजा आराधना गर्नुहोला। महाकाल, हनुमान र काली भगवतीको पूजा गर्नाले र शनिबार पिपलको पूजा गरी जल चढाउनाले शनिदेवको दुष्प्रभावबाट मुक्त भइनेछ। बटुक भैरव र छिन्नमस्ताको पूजा गर्दा राहु र केतुको दोष शान्त हुनेछ। तुलनात्मक रूपमा जेठ, असार, कार्तिक र माघ महिनामा विशेष फाइदा उठाउन सकिनेछ। साउन, मङ्सिर र चैत्र महिना अलि प्रतिकूल रहनेछन्।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि यो वर्ष अवसर र चुनौतीका श्रृङ्खला दोहोरिने हुँदा व्यवहारिक समस्यासँग जुझ्नु पर्नेछ। बृहस्पति र राहु एकसाथ कष्टभावमा रहनाले अवसरका लागि सङ्घर्ष गर्नुपर्नेछ भने लक्ष्य प्राप्त गर्न समस्या पर्नेछ। सामाजिक न्यायबाट वञ्चित भइनेछ भने नैतिक धरातल पनि खस्कन सक्छ। बिना कारण आफन्त तथा शुभचिन्तकहरू टाढिन सक्छन्। यात्रा खर्चिलो र कष्टपूर्ण बन्नेछ। आम्दानी बढाउन अनीतिको सहारा लिनुपर्ने हुन सक्छ। मनमा चिन्ता, शरीरमा चोट, साझेदारीमा झमेला, व्यापारमा हानि तथा नोकरीमा दुर्गम स्थानान्तरण जस्ता समस्या हुन सक्छन्। तर शत्रुभाव स्थित शनिको अनुकूल प्रभावले वर्षभरि विभिन्न अवसर प्राप्त भइरहनेछन्। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ भने मेहनत गर्दा नोकरीमा प्रवेश वा पदोन्नतिको योग छ। कृषि तथा पशुपालनमा पनि सामान्य फाइदा हुनेछ। आँटले काम लिनेहरूका लागि केही अवसर प्राप्त हुनेछ। नयाँ उद्योग तथा व्यवसाय प्रारम्भ गर्न सकिनेछ। कृषितर्फ नयाँ प्रविधि र विशेष औजार भित्र्याउने समय छ। पुरानो कामधन्दा फस्टाउनेछ। धेरै श्रम लागे पनि गरेको कामले नाम, दाम र इनाम दिलाउनेछ। प्रारम्भको सङ्घर्षले अन्त्यमा विशेष उपलब्धि प्राप्त हुनेछ। प्रतिस्पर्धीहरू परास्त हुनेछन् र सहयोगीहरूले साथ दिनेछन्। वर्षको उत्तरार्धमा राहु दाम्पत्य भावमा र केतु शीर्ष भावमा प्रवेश गर्ने हुँदा पति पत्नीबीच असमझदारी, पारिवारिक कलह, अपजस, अर्थहानि जस्ता समस्या देखा पर्नेछन्। उद्देश्य प्राप्तिका लागि नीति नियम मिचेर अघि बढ्नुपर्ने हुनाले धेरैको विरोध समेत सामना गर्नुपर्ला। पितामाता र अधिकारी वर्गसँग मतभेद बढ्नेछ। अध्ययनमा समेत बाधा पर्न सक्छ। बृहस्पति, राहु र केतुको प्रतिकूल प्रभाव कम गर्न समयमै ग्रह देवताको पूजा अनुष्ठान गर्नुहोला। शिवजी र बगलामुखी भगवतीको पूजा आराधना गर्नाले बृहस्पतिको दुष्प्रभाव शान्त हुनेछ। बटुक भैरव, छिन्नमस्ता र धुमावती भगवतीको पूजा आराधना गर्नाले राहु र केतुको दुष्फल कम भई फाइदा हुनेछ। असार, साउन, मङ्सिर र फाल्गुन महिना विशेष लाभदायक रहनेछन् भने वैशाख, भदौ र पुस महिना अलि प्रतिकूल रहनेछन्।
तुला राशि।
तुला राशि हुनेहरूका लागि यो वर्ष उत्साहजनक प्रारम्भिक परिवेशबाट बीचमा केही अवरोहण भए पनि उत्तरार्धमा सफलताको उचाइ प्राप्त गर्न सकिनेछ। गृहस्थी भावमा बृहस्पतिको उपस्थितिले वर्षारम्भदेखि नै विभिन्न अवसर प्राप्त हुनेछन्। पढाइ लेखाइ सामान्य रहे पनि नतिजाले उत्साह जगाउनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना देखिन्छ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने साइत जुड्न सक्छ। व्यापार र उद्योगले उचाइमा पुर्याउनेछ। अर्थ उपार्जनका विभिन्न स्रोत जुट्नेछन् भने आवास, भूमि तथा सवारी सुख प्राप्त हुने समय छ। मेहनतले प्रतिष्ठित स्थान दिलाउनुका साथै जीवनशैलीमा परिवर्तन आउनेछ। यो वर्ष भाग्यले प्रेम पात्र जुराउनेछ। घर गृहस्थी र सन्तान सुखको भागीदार भइनेछ। देवगुरुका साथमा राहुको समेत युति सम्बन्ध रहेकाले जन्मकुण्डलीमा राहु प्रतिकूल हुनेहरूलाई असोजसम्म घर गृहस्थीमा केही बाधाहरू आउनेछन्। पतिपत्नीमा असमझदारी, जीवनसाथीको स्वास्थ्यमा कमजोरी, काममा ढिलासुस्ती, आर्थिक मन्दी, घर जग्गा बन्दकी जस्ता समस्या आउन सक्छन्। विद्याभावका शनि र शीर्षभावका केतु प्रतिकूल हुनाले आलस्य र उदासीन प्रवृत्ति बढ्ने हुँदा प्रगतिको मार्ग सङ्कुचित बन्ने देखिन्छ। दीर्घकालीन योजना नहुँदा उपलब्धि बिनै समय व्यतीत हुनेछ। प्रतिस्पर्धीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। अध्ययनमा लक्ष्य प्राप्त गर्न समय लाग्नेछ। पेटको समस्याले स्वास्थ्य कमजोर बन्न सक्छ। विदेश यात्राका लागि असारदेखि असोजसम्मको समय फलदायी रहनेछ। कार्तिकदेखि शत्रुभावमा जाने राहुको अनुकूल प्रभावले पारिवारिक समस्या समाधान हुनेछन् र अधुरा काम पनि सम्पादन हुनेछन्। केतुको प्रभावले खर्च बढ्ने र वैदेशिक यात्रामा समस्या पर्ने देखिन्छ। प्रतिकूल ग्रहको प्रभाव अनुकूल बनाउन इष्टदेवता र सम्बद्ध ग्रहको पूजा आराधना गर्नुहोला। महाकाल, हनुमान र काली भगवतीको पूजा गर्नाले र शनिबार पिपलको पूजा गरी जल चढाउनाले शनिदेवको दुष्प्रभावबाट मुक्त भइनेछ। बटुक भैरव र छिन्नमस्ताको पूजा गर्दा राहु र केतुको दोष शान्त हुनेछ। साउन, भदौ, पुस र चैत्र महिनामा विशेष सफलता मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष बृहस्पति र शनि प्रतिकूल रहने हुँदा उपलब्धिका लागि लामो समय सङ्घर्ष गर्नुपर्ने देखिन्छ। वर्षभरि बृहस्पति शत्रुभावमा रहने हुँदा अप्ठ्यारा परिस्थिति सामना गर्नुपर्नेछ। स्वास्थ्य र धनको चिन्ताले सताउन सक्छ। शत्रुता साध्नेहरू जाग्नेछन् भने शुभचिन्तकहरू उदासीन रहनाले महत्वाकांक्षा कुण्ठित हुनेछ। प्रतिस्पर्धीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। काममा उल्झन र नोकरीमा अपजस प्राप्त हुनाले मन अशान्त भइरहनेछ। गृह सुखमा रहने शनिको अडाइया प्रभावले परिवारमा द्वन्द्व, झुटा आरोप, अस्वस्थता, अर्थहानि, शत्रुबाधा जस्ता विषम परिस्थितिसँग जुझ्नुपर्नेछ। सुरुमा विश्वास जितेर ठग्नेहरूले सताउन सक्छन्। अनीति र अन्यायको शिकार हुँदा समेत आफन्तजन तथा शुभचिन्तकहरू मौन रहनेछन्। काम बिग्रने डरले पनि सताइरहनेछ। आर्थिक क्रियाकलापमा मन्दी आउनेछ। साझेदारीमा असमझदारी बढ्न सक्छ। बिना कारण आफन्तजन टाढिन सक्छन्। परिवारजनमा विश्वासको सङ्कट देखा पर्नेछ। प्रेम सम्बन्धमा खटपटी र दाम्पत्य मतभेद देखा पर्न सक्छ। वर्षको पूर्वार्धमा केतुले खर्च बढाए पनि राहुको अनुकूल प्रभावले शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। आँटले काम लिँदा उपलब्धि प्राप्त हुनेछ। प्रयत्न गर्दा रोकिएका काम सम्पादन हुनेछन् र अड्किएको धन प्राप्त हुनेछ। उपलब्धिमूलक कार्य सम्पादन गर्न नसकिए पनि नियमित काम बन्नाले व्यवहार निर्वाह हुनेछ। कृषि, पशुपालन र उद्योगतर्फ फाइदा हुनेछ। वर्षको उत्तरार्धमा केतुको प्रभावले आयस्रोत सबल बन्नेछ, तर राहुको प्रभावले विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। परिस्थितिवश लोकमा अपकीर्ति फैलिने र मानहानि हुने सम्भावना देखिएकाले सजग रहनुपर्नेछ। जन्म समयमा बृहस्पति, शनि, राहु र केतु प्रतिकूल हुनेहरूले सम्बद्ध ग्रह देवताको आराधना र अनुष्ठान गर्दा शुभ फल प्राप्त हुनेछ। बृहस्पतिका लागि शिवजी र बगलामुखी, शनिका लागि काली भगवती तथा राहु र केतुका लागि बटुक भैरवको पूजा गर्नुहोला। शनिबार पिपलको पूजा गरी जल चढाउनाले शनिको अडैया समय पनि अनुकूल बन्न सक्छ। यो वर्ष वैशाख, भदौ, असोज र माघ महिनामा गरेका प्रयासहरू सकारात्मक रहनेछन्।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आसलाग्दो मध्यम परिवेशबाट उचाइतर्फ अग्रसर हुँदै यस वर्षको मध्यसम्ममा विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ।
बृहस्पति, शनि र केतु अनुकूल हुनाले वर्षभरि भौतिक सुख सुविधा प्राप्त भइरहनेछन्। बृहस्पति विद्याभावमा रहने हुँदा विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। अध्ययनले उचाइको बाटो समाउनेछ र प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। धर्मकर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइनेछ। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। मनमिल्ने प्रेमपात्र जोड्नाले गृहस्थी मार्ग अवलम्बन गर्न सकिनेछ। सन्तान सुख प्राप्त हुनाले मनमा खुसियाली छाउनेछ। पराक्रम भावमा शनिको अनुकूल प्रभावले भौतिक स्रोत साधन जुट्नेछन् र दीर्घकालीन महत्त्वका कार्यहरू सम्पादन हुनेछन्। सेवा तथा परोपकारी कर्मले प्रसिद्धि दिलाउनेछ। कृषि, पशुपालन, उद्योग र व्यवसायमा फाइदा हुनेछ। आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्। शत्रु परास्त हुनुका साथै गुमेका अवसर पुनः प्राप्त हुनेछ। प्रयत्न गर्दा नयाँ उद्योग धन्दा स्थापना गर्न सकिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। पाचन प्रणालीमा राहुको प्रभावले केही समस्या आउने र उपचारमा खर्च हुने सम्भावना देखिन्छ। सन्तानबारे पनि अलि चिन्तामग्न भइनेछ। वर्षको उत्तरार्धमा सुखभावमा राहु र कर्मभावमा केतु प्रवेश गर्नाले परिवार सुखबाट वञ्चित भएको आभास हुनेछ। अवसरवादीहरूले आफन्तमा विग्रह ल्याई फाइदा उठाउने प्रयत्न गर्नेछन्। परिस्थितिवश नजिकका व्यक्तिसँगको सम्बन्धमा चिसोपना आउनेछ। आँटेका धेरै काम सम्पादन हुनेछन्। तापनि आर्थिक लाभ उठाइसकेको काम अधुरो रहनाले आलोचित बन्नु पर्ला। कृषि, पशुपालन, नोकरी तथा ठेक्कापट्टाबाट भने राम्रै फाइदा हुनेछ। विशेष यन्त्र, सवारी साधन आदि प्राप्त हुने समय छ। कृषि, पशुपालन र उद्योगतर्फ विशेष फाइदा हुनेछ। राहुको प्रतिकूल प्रभावबाट मुक्त रहन विधिपूर्वक ग्रह जप तथा बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा आराधना गर्नुहोला। भदौ, मङ्सिर, पुस र चैत्र महिना अलि प्रतिकूल हुनेछन्। जेठ, असोज, कार्तिक र फाल्गुन महिना भने विशेष शुभ फलदायी रहनेछन्।
मकर राशि।
मकर राशि हुनेहरूका लागि यो वर्षको प्रारम्भमा पारिवारिक समस्याले उल्झन र व्यावहारिक कठिनाई देखिए पनि वर्षको उत्तरार्धमा उत्साहजनक उपलब्धि प्राप्त गर्न सफल भइनेछ। गृह सुखमा रहने बृहस्पतिको प्रभावले घरेलु समस्यासँग जुझ्नुपर्नेछ। सत्यका पक्षमा लाग्दा दुःख पाइनेछ। अरूको विचारलाई व्यवस्था गर्ने प्रवृत्तिले शुभचिन्तकहरू टाढिनेछन्। घर परिवारमा मतभेद देखा पर्न सक्छ। परिस्थितिले साझेदारी तथा संयुक्त आधारशिला विखण्डन गरी एकल अवधारणामा अवतरित गराउनेछ। साझेदारीमा बाँडफाँड र सगोलको सम्पत्तिमा भागबण्डा लाग्ने सम्भावना छ। वर्षभरि धनभावमा रहने शनिदेवको अन्त्य साढे साती चल्ने हुँदा आर्थिक क्रियाकलापमा मन्दी आउनेछ र धनको अभाव भइरहनेछ। कम आम्दानी, अत्यधिक खर्च, काममा विलम्ब, पढाइमा अवरोध, तीव्र आलोचना, अस्वस्थता जस्ता समस्याहरूसँग जुझ्नुपर्ने समय छ। प्रतिस्पर्धीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। राहुको प्रभावले वर्षको पूर्वार्धमा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्नेछ। घरेलु समस्या आउन सक्छन्। प्रेममा मनमुटाव वा बिछोड समेत निम्त्याउने हुँदा घरजमको आधारशिला कमजोर हुनेछ। केतुको प्रभावले केही लोकप्रिय काम बन्नेछन्। समाजमा कीर्ति फैलिने र मानसम्मान प्राप्त हुने सम्भावना छ। कार्तिकदेखि उद्योग भावमा जाने राहुको प्रभावले रोकिएका काम बन्नेछन्। कृषि कर्म, उद्योग धन्दा र व्यवसायमा विशेष फाइदा हुनेछ। आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन् र मनग्गै धनलाभ हुनेछ। सेवा तथा परोपकारी कर्मले प्रसिद्धि दिलाउनेछ। शनिको साढे साती प्रभावबाट मुक्त रहन शनिबार पिपलको पूजा गरी जल चढाउनुहोला। काली भगवती, हनुमानजी र आफ्ना इष्टदेवको पूजा आराधना गर्नाले पनि फाइदा हुनेछ। बृहस्पतिका असल गुण सक्रिय बनाउन शिवजी र बगलामुखी भगवतीको दर्शन पूजा गर्नुहोला। राहु दोष शमन गर्न बटुक भैरव र छिन्नमस्ताको दर्शन पूजा गर्नुहोला। असार, कार्तिक, मङ्सिर र चैत्र महिनामा विशेष फाइदा हुनेछ भने वैशाख, भदौ र पुस महिना अलि प्रतिकूल रहनेछन्।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि यो वर्ष आश लाग्दो मध्यम परिवेशबाट उचाइतर्फ अग्रसर हुँदै मध्यसम्ममा उपलब्धि प्राप्त गर्न सफल भइनेछ। उद्योग तथा पराक्रम भावमा बृहस्पतिको उपस्थितिले यो वर्ष अध्ययन भन्दा कर्मयोगले प्रश्रय पाउने देखिन्छ। ज्ञानमार्ग कमजोर देखिए पनि कर्मका निमित्त अध्ययन गर्ने अवसर भने जुट्नेछ। मेहनतले स्वरोजगार बन्न सफल भइनेछ। पूर्वार्धमा देवगुरुको साथ प्राप्त राहु अनुकूल हुनाले भौतिक सुख सुविधा प्राप्त हुनेछन्। रोग र शत्रुमाथि विजय प्राप्त गर्न सफल भइनेछ। प्रतिस्पर्धीहरूलाई उछिन्दै सम्मानित स्थान हासिल गर्न सकिनेछ। नयाँ नयाँ कर्म गर्ने अवसर प्राप्त हुनेछ। व्यापार, नोकरी तथा ठेक्कापट्टाबाट फाइदा उठाउन सकिनेछ। विशेष यन्त्र र सवारी साधन आदि प्राप्त हुने समय छ।
कृषि, पशुपालन र उद्योगतर्फ मनज्ञ फाइदा हुनेछ। राजनीतिमा लाग्नेहरूलाई पनि पद प्रतिष्ठा प्राप्त हुने सम्भावना छ। आवश्यक स्रोत साधन जुटाउन सकिनेछ। शीर्ष भावमा शनिको उपस्थितिले मन मस्तिष्कमा आलस्य जाग्ने, अध्ययन र लेखनमा स्मरण शक्ति कमजोर बन्ने, थकान महसुस हुने, समयमा काम गर्न नसकिने जस्ता समस्या देखा पर्नेछन्। वर्षभरि शनिदेवको मध्य साढे साती चल्ने हुँदा विभिन्न व्यवधानसँग सङ्घर्ष पनि भइरहनेछ। जन्मकुण्डलीमा शनि प्रतिकूल हुनेहरूको स्वास्थ्य कमजोर हुनेछ, खर्च बढ्नेछ र आर्थिक क्रियाकलापमा मन्दी आउनेछ। आलस्य, ढिला सुस्ती गर्ने बानीले व्यवहारमा दुःख पाइनेछ। वर्षको उत्तरार्धमा राहुको प्रतिकूल प्रभावले वाणी तथा लेखनद्वारा व्यक्त विषय विवादास्पद बन्न सक्छ। जन्मकुण्डलीमा प्रतिकूल राहु हुनेहरूलाई लाञ्छना, अर्थहानि, वाद विवाद जस्ता समस्या देखा पर्नेछन्। केतुको प्रभावले कब्जियत र चोटपटक जस्ता बाधा निम्त्याउन सक्छ। प्रतिकूल समयमा पनि अनिष्ट ग्रहको शान्ति र आफ्ना इष्टदेवताको पूजा आराधना गर्दा समस्याबाट छुटकारा मिल्नेछ। शनिका लागि काली भगवती र राहु केतुका लागि बटुक भैरवको पूजा तथा नियमित हनुमान चालिसा पाठ गर्नाले फाइदा हुनेछ। वैशाख, साउन, मङ्सिर र पुस महिना विशेष फलदायी हुनेछन् भने जेठ, असोज र माघ महिना अलि प्रतिकूल रहनेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि अवसर प्राप्त भए पनि उपलब्धिका लागि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। बृहस्पति अनुकूल हुनाले शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै लेखन कलामा निखारता आउनेछ। भाग्यले असल जीवनसाथी जुराउने हुँदा गृहस्थीको बलियो जग बस्नेछ। शुभचिन्तकहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। वर्षको मध्यतिर नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। व्यापारमा मनज्ञ लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। सवारी, घर जग्गा तथा अन्य चल अचल सम्पत्ति जोड्ने प्रबल ग्रहयोग देखिन्छ। उच्च शिक्षा तथा रोजगारीका लागि देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। बृहस्पतिमाथि खर्च भावका शनिको दृष्टिदोष र राहुको युति सम्बन्धले सामाजिक न्यायबाट वञ्चित भइनेछ भने समय समयमा नैतिक धरातल पनि खस्किन सक्छ। बिना कारण आफन्त तथा शुभचिन्तकहरू टाढिन सक्छन्। यात्रा खर्चिलो र कष्टपूर्ण बन्नेछ। आम्दानी बढाउन अनीतिको सहारा लिनुपर्ने हुन सक्छ। मनमा चिन्ता, शरीरमा चोट, साझेदारीमा झमेला, व्यापारमा हानि तथा नोकरीमा दुर्गम स्थानान्तरण जस्ता समस्या आउन सक्छन्। कष्टभावको केतुले कब्जियत, शूल र चोटपटक जस्ता स्वास्थ्य बाधा निम्त्याउन सक्छ। शनिको साढे साती दशाले साथीभाइ र घर परिवारको सुखबाट वञ्चित भएको आभास गराउनेछ। परिस्थितिवश अधिक खर्च, नोकरीमा दुर्गम स्थानान्तरणको चर्चा, अपजस, आलोचना आदिले केही हतोत्साहित भइनेछ। अवसरवादीहरूले नजिकको साइनो गाँसी आफ्नो भावनामाथि खेलवाड गर्ने प्रयत्न गर्नेछन्। काम बिग्रने डरले सताउन सक्छ। महाकाल, हनुमान र काली भगवतीको पूजा गर्नाले र शनिबार पिपलको पूजा गरी जल चढाउनाले शनिदेवको दोष प्रभावबाट मुक्त भइनेछ। बटुक भैरव र छिन्नमस्ताको पूजा गर्दा राहु दोष शान्त हुनेछ। आर्थिक रूपमा जेठ, भदौ, पुस र माघ महिनामा बढी फाइदा हुनेछ भने असार, कार्तिक र फाल्गुन महिना अलि प्रतिकूल देखिएकाले संयमित भएर काम गर्नुहोला। राशिफलको क्रम समाप्त भएको छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।